मन्त्रीजीले बोल्दा पनि भन्नुभएको छ यो हस्तक्षेप होइन, मैले हस्तक्षेप गर्नु खोजेँ होइन, मैले त तपाईँहरूलाई सघाउनु खोजेँ भन्नुभएको छ। सत्य कुरा त्यही हो। ऐतिहासिक यो पहिलोचोटि हो, यो पूर्व मन्त्रीज्यूहरूले पनि गरेको भए राम्रो हुन्थ्यो होइन। हामीले माग राख्यौँ,
अब मिटिङमा चाहिँ नि हैन निष्कर्ष चाहिँ नि लिग खेल्नै पर्ने भनेर मन्त्रीले दबाब दिनुभएको थियो हैन। त्यही अब खेल तयारीको लागि हामी लाग्न लाग्यो।
मन्त्रीज्यूले चाहिँ यसमा चाहिँ कतिपय साथीहरूले हस्तक्षेप गर्यो मन्त्रालयले भन्छ, त्यस्तो होइन। मन्त्रीज्यूले स्पष्ट भन्नु पनि भएको छ र मन्त्रीज्यूले त्यो हस्तक्षेपको कुरा भन्दा पनि हामीले के सघाउनु पर्यो, प्रतियोगिता हुनु पर्यो, लिग चल्न पर्यो, हामीबाट हुने सहयोग हामी गर्छौँ र क्लब र एन्फालाई परेको समस्यामा हामी पनि सघाउँछौँ भन्नुभएको छ। र विशेष गरेर लिग आयोजनासँग सम्बन्धित कुराहरूमा मन्त्रीज्यूको दुईवटा कुरा थियो, एउटा तत्कालीन लिग सञ्चालनको विषय र अर्को दीर्घकालीन रूपमा नेपाली फुटबलको विकासमा राज्यले सहयोग गर्नुपर्ने भूमिका के के हुनसक्छ भन्ने सन्दर्भ थियो। राम्रो गर्नको निम्ति सहयोग गर्नु खोज्नु भएको छ भने हामी त के को मन्त्रालय मात्रै, अरू ठाउँ पनि बोलायो भने जान्छौँ नि। त्यो हाम्रो जसरी पनि के भन्दाखेरि गेम हुनु पर्यो भन्ने कुरा हो। खास गरी मन्त्रीज्यूले चाहिँ नेपाली फुटबलको विकासको विषयमा के गर्न सकिन्छ, मन्त्रालयको तर्फबाट के सहयोग गर्न सकिन्छ भन्ने नै जिज्ञासा राख्नुभयो। अनि हामीले अहिलेको नेपाली फुटबलमा राज्यले, सरकारले, मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोगहरूको विषयमा विषय राख्यौँ र विशेष गरेर लिग आयोजनासँग सम्बन्धित कुराहरूमा मन्त्रीज्यूको दुईवटा कुरा थियो, एउटा तत्कालीन लिग सञ्चालनको विषय र अर्को दीर्घकालीन रूपमा नेपाली फुटबलको विकासमा राज्यले सहयोग गर्नुपर्ने भूमिका के के हुनसक्छ भन्ने सन्दर्भ थियो। र दीर्घकालीन रूपमा विकास गर्ने सन्दर्भमा 5 सदस्यीय कार्यदल बनेको छ। त्यसमा चाहिँ हाम्रो एन्फाकै नेतृत्वमा छ, त्यो चाहिँ हाम्रो कार्यकारी अधिकृत इन्द्रमान तुलाधरज्यूको नेतृत्वमा हामीले त्यो बनाएका छौँ र त्यहाँ चाहिँ मन्त्रालयको प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि सहितको त्यो कार्यदल बनेको छ र त्यहाँ आवश्यक मन्त्रीज्यूको तर्फबाट विज्ञहरूको पनि प्रतिनिधित्व भएको छ। र त्यो कमिटीले चाहिँ 5 दिनभित्र दीर्घकालीन रूपमा नेपाली फुटबल विकासको एउटा चाहिँ खाका प्रस्तावको रूपमा मन्त्रालयमा पेश गर्ने भन्ने कार्य अधिकार दिएको छ, टिओआर बनाइदिएको छ। र लिग आयोजनाको सन्दर्भ र सञ्चालनको सन्दर्भमा ए डिभिजन क्लब र एन्फा, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिचमा छलफल भयो। क्लबहरूको समस्या के हो, एन्फाले त्यसलाई कसरी चाहिँ क्लबहरूलाई समन्वय गर्ने भन्ने सन्दर्भ थियो र क्लब र एन्फाहरूको तर्फबाट चाहिँ राज्यले गरिदिनु पर्ने सहयोगहरूको सन्दर्भमा जस्तो हामीले के राख्यौँ भने झन्डै झन्डै 30 देखि 40 लाख 40 करोड पैसा चाहिँ लिगमा एन्फा र क्लबहरूको तर्फबाट खर्च हुन्छ। तर त्यसमा राज्यको तर्फबाट आर्थिक रूपमा अहिलेसम्म चाहिँ भने जस्तो सहयोग भएको छैन। अब 40 लाख अहिले बल्ल, पहिले 25 लाख नभए अहिले 40 लाख विनियोजन गरेको देखिन्छ। भने पछाडि खेलकुद मन्त्रालय मन्त्रीज्यूको पहलबाट 14वटा ए डिभिजन क्लबहरूलाई पनि आर्थिक सहयोगको सन्दर्भ, अर्को चाहिँ भौतिक पूर्वाधारमा पनि चाहिँ गर्नुपर्ने सहयोग, जस्तो हामीले होम एन्ड अवे प्रतियोगिता पनि सञ्चालन गर्ने भनिराखेका छौँ। भनेपछि होम एन्ड अवे प्रतियोगितामा विभिन्न स्थानका रङ्गशालाहरू जो राज्यको मातहतमा छ त्यो क्लबहरूलाई चाहिँ त्यसलाई उपयोग गर्न दिने विषयमा पनि छलफलहरू भएको छ। र चाहिँ लिग सञ्चालन गर्ने सन्दर्भमा पनि लिग आयोजनाको सन्दर्भमा बजेटको व्यवस्था मन्त्रीज्यूलाई अनुरोध गरिएको छ, मन्त्रीज्यूले पहल गर्छु भन्नुभएको छ। क्लबहरूलाई पनि थप सहयोग, आर्थिक सहयोगको सन्दर्भ लगायत अरू खेलाडी चाहिँ विदेशी खेलाडी चाहिँ लाई चाहिँ वर्क पर्मिट दिने कुरा लगायतको विभिन्न जुन कानुनी समस्याहरू छ त्यो कानुनी समस्याहरूमा पनि राज्यको तर्फबाट मन्त्रीज्यूले त्यसमा चाहिँ पहल गरिदिने, सहयोग गर्ने भन्ने छलफल भएको छ। र नितान्त रूपमा अब यो छलफल चाहिँ मन्त्रीज्यूले आफूले चाहिँ एन्फा र क्लबहरूलाई बोलाएर जुन सहयोग गर्नु खोज्नु भएको छ, मन्त्रीज्यूले चाहिँ यसमा चाहिँ कतिपय साथीहरूले हस्तक्षेप गर्यो मन्त्रालयले भन्छ, त्यस्तो होइन। मन्त्रीज्यूले स्पष्ट भन्नु पनि भएको छ र मन्त्रीज्यूले त्यो हस्तक्षेपको कुरा भन्दा पनि हामीले के सघाउनु पर्यो, प्रतियोगिता हुनु पर्यो, लिग चल्न पर्यो, हामीबाट हुने सहयोग हामी गर्छौँ र क्लब र एन्फालाई परेको समस्यामा हामी पनि सघाउँछौँ भन्नुभएको छ। र अब कम्तीमा 50 दिनभित्र यो चाहिँ लिग चल्ने होइन, 50 दिनभित्र एउटा लिग आयोजना गर्ने। अब होम एन्ड अवेको सन्दर्भमा चाहिँ अब क्लबहरूले चाहिँ कम्तीमा चाहिँ 10-12 महिना समय माग्नु भएको छ। भनेपछि आजैबाट त्यो होम एन्ड अवेको पनि गृह कार्य सुरु गर्ने र तर 10-10 महिनासम्म चाहिँ अब लिग बिना त बस्नु सक्दैन। भनेपछि हामीसँग भएको चाहिँ शहीद स्मारक लिग र चाहिँ अर्को राष्ट्रिय लिगको सन्दर्भमा अब फेरि क्लबहरूसँग बसेर यो बिचमा लिग सञ्चालन गर्ने, लिग जसरी पनि सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ 50 दिनभित्र लिग सञ्चालन गर्ने भन्ने हाम्रो छलफल भएको छ। र क्लबहरूले पनि आफ्नो मागहरू वा आफ्नो समस्याहरू राख्नुभयो, एन्फाले पनि सुन्यो, राष्ट्रिय खेलकुद परिषदले पनि सुन्यो र चाहिँ मन्त्रालयले पनि त्यो कुरालाई सुनेको छ। र त्यसलाई सम्बोधन गर्ने गरी हामी सबै मन्त्रालय परिषद सबै तयार छौँ र त्यो विषयमा अब फेरि क्लबहरूसँग बसेर हामी चाँडै लिगको मितिहरू घोषणा र त्यसको फर्मेटको कुरा हामी टुङ्गोमा लान्छौँ।
भनेपछि यो अब ए डिभिजन त नहुने भयो, राष्ट्रिय लिगको विषयमा चाहिँ क्लबहरूको धारणा चाहिँ यसमा के रह्यो, कहाँ अनि यस पटकको लागि?
होइन, ए डिभिजन नहुने नै भयो भन्ने छैन, होइन। यसपटक पनि जस्तो होम एन्ड अवे चाहिँ, होम अर अवे चाहिँ यो वर्षलाई नहुने भयो, अब अर्को सिजनमा जाने र अहिलेबाट काम सुरु गर्ने। किनभने हामीले होम एन्ड अवेमा नलैकन नेपाली फुटबल साँच्चैमा विकासै हुँदैन कि, क्लबहरू साँच्चैमा प्रोफेसनल नै हुन सक्दैन कि। जबसम्म हामी फ्यान बेसमा जाँदैनौँ, जबसम्म हाम्रो प्रतियोगितामा दर्शक हुँदैन, त्यो स्पोन्सर पनि जुट्दैन। अनि स्पोन्सर नआइकन आर्थिक रूपमा रेभेन्यू जेनेरेट नभइकन कसरी क्लब खेलाडीले धेरै तलब खानु पाउने स्थिति हुन्छ वा कसरी क्लब चाहिँ बढी के अरे व्यावसायिक हुनसक्छ। त्यस कारणले गर्दा हामी सेन्ट्रल भेन्यू अब तत्कालको लागि सेन्ट्रल भेन्यूमै ए डिभिजन गर्नुपर्ने स्थिति किन आयो भने क्लबहरूले होम एन्ड अवेको लागि तयारी चाहिन्छ भन्नुभयो भने चाहिँ अहिले होम एन्ड अवे एक वर्ष पछाडि वा 10 महिना पछाडि सरेको कुरा भयो। तर तपाईँको चाहिँ के भन्दाखेरि शहीद स्मारक लिग नै पनि सेन्ट्रल भेन्यू नै पनि हुने सम्भावना छ र तपाईँको त्यो नहुँदाखेरि चाहिँ राष्ट्रिय लिग हुने सम्भावना, यो दुइटै सम्भावना अहिले पनि छ। अब क्लबहरूसँग हामी बस्छौँ, क्लबहरू हामी तयार छौँ भन्नुभएको छ। अब छलफल गरेर कस्तो खालको तयारी हो होइन, उहाँहरू तयार हुनुहुन्छ त एन्फा त जहिले पनि गेम गराउनु तयारै छ। तर पनि अब क्लबहरूको समस्याहरूलाई पनि फेरि हामीले हेर्नु पर्यो, त्यो सबै कुरालाई मिलाएर, किनभने एन्फा भएपछि त अब आफै मात्रै हिँड्ने अगाडि गएर त भएन नि, सबैको अब अभिभावकत्व पनि ग्रहण गर्नु पर्यो। एउटा क्लबहरूलाई चाहिँ अप्ठ्यारो पारेर मात्रै जान पनि सकिँदैन भने पछाडि क्लबहरूसँग बसेर अब हामी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामी एउटा टुङ्गोमा पुग्छौँ। फर्मेट र डेटको विषयमा तुरुन्तै हामी टुङ्गोमा पुगिहाल्छौँ।
जस्तै क्लब तयार भएको अवस्थामा एन्फाले चाहिँ कति महिनाभित्र चाहिँ हामी गर्न सक्छौँ, लगभग यति महिनाभित्र चाहिँ हामी गर्न सक्छौँ है हाम्रो केही गृह कार्य भन्ने।
होइन, हामी त अहिले जुन तोकेका छौँ नि, अस्ति हामीले त पुसमा तोकेका छौँ नि त, हामी त अहिले त्यहीँ छौँ नि, त्यही डेटको विषयमा हामी त छौँ होइन। अब पुसमै गर्ने भन्ने तयारीमा छौँ। अब क्लबहरूसँग बस्छौँ, क्लबहरू तयार छ भने हामीलाई त अब ग्राउन्ड रेडी नै छ। सेन्टर भेन्यू गर्नलाई त खासै समस्यै छैन, तर अब होम एन्ड अवे गर्नलाई चाहिँ अलिकति समय चाहिन्छ भने त्यही भएर अगाडि नै मिटिङ बोलाएको, अब त्यतिले पनि पुग्दैन भन्नुभयो उहाँहरूले। त ठिक छ, अब राम्रो चिज हुन्छ भने केही समय पर्खेर भने राम्रो हुन्छ भने गरौँ। तर उहाँले भने जस्तो अब यता लिग खेलेपछि उता होम एवेको तयारीमा बिर्सिनु भएन, एन्फाले बिर्सिँदैन, क्लबहरूलाई भनिरहन्छ। अब त्यो होम मैदान तयार गर्नलाई क्लबहरू अब लाग्नुपर्छ।
सो अब यो ए डिभिजन लिगको विषयमा चाहिँ क्लबहरू र एन्फा बिचमै यो सटाउनु पर्ने कुरा चाहिँ मन्त्रालयसम्म आइपुग्दाखेरि एन्फाको कार्यक्षमतामाथि नै प्रश्नहरू उठिरहेका छन्, यसमा चाहिँ तपाईँको प्रतिक्रिया?
अब यसमा त्यसरी लिनु हुँदैन, किनभने अब एन्फा चाहिँ एन्फाले काम गर्नु सकेन नि मन्त्रालय लगो भनेर लिनै हुँदैन। हामी त मन्त्रालय आउनै पर्ने धेरै कुराहरू थियो, आउनै पर्थ्यो, उहाँहरूले बोलाउनु त्यो ठुलो कुरो हो होइन। हामी त मन्त्रालय आउनुपर्ने छ, राष्ट्रिय खेलकुद परिषद आउनुपर्ने छ, किनकि हाम्रो त रङ्गशालाको सन्दर्भ छ। रङ्गशाला चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मान्यता गुमेको प्रसङ्ग र चर्चा र त्यो कसरी काम गर्ने भने छलफल भयो नि त। क्लबले कतिपय कानुनी रूपमा क्लबको ट्याक्सहरूको कुरा छ, एन्फाले ट्याक्स तिरिरहेको कुरा छ, कतिपय कानुनी झमेलाहरू छ, विदेशी खेलाडी ल्याउने सन्दर्भमा चाहिँ एकदमै चाहिँ तपाईँको लेन्दी प्रोसेस छ भन्यो भने त्यसलाई चाहिँ कानुन संशोधन गरेर फास्ट ट्र्याकबाट विदेशी खेलाडी ल्याउने होइन, यो चिजहरूमा हामी आउनै पर्ने थियो। त्यस कारणले गर्दा हामी देशको राज्यसँग राज्यको सम्बन्धित निकाय मन्त्रालयले मन्त्रीज्यूले आउनुहोस् होइन, छलफल गरौँ, हामीले के सघाउनुपर्छ भन्ने कुरालाई अन्यथा लिएर एन्फाले नसकेको यस्तो लिनुहुन्न। किनभने हामीले मन्त्रालयलाई होइन, राज्यको मन्त्रालयलाई त्यसरी ले चाहिँ सहयोग गर्ने समन्वय गर्ने गरी बोलाएको बैठकलाई एन्फाको असक्षमता होइन, त्यो त एन्फाप्रति नै उहाँहरूको चाहिँ के भन्दाखेरि अझै एन्फालाई चाहिँ राम्रो गर्नको निम्ति सहयोग गर्नु खोज्नु भएको छ भने हामी त के को मन्त्रालय मात्रै अरू ठाउँ पनि बोलायो भने जान्छौँ नि। त्यो हाम्रो जसरी पनि के भन्दाखेरि गेम हुनु पऱ्यो भन्ने कुरा हो। एन्फा र क्लबको बिचमा हुने समन्वय त भइराखेकै छ, यहाँ आएर अझै थप राम्रो भयो, त्यसमा त के समस्या छ र। त्यस कारणले गर्दा मन्त्रालय आएर एन्फा र क्लबहरू आएर हो, ऐतिहासिक यो पहिलोचोटि हो, यो पूर्व मन्त्रीज्यूहरूले पनि गरेको भए राम्रो हुन्थ्यो होइन। हामीले माग राख्यौँ, लिग चलाउन पैसा पुगेन भन्यौँ नि त। लिग चलाउनलाई मैले भने अघि नै 30देखि 40 करोड खर्च हुन्छ, राज्यको तर्फबाट लगानी छैन भनेपछि हामीले आर्थिक कुरा पनि माग गऱ्यौँ, मन्त्रीज्यूलाई नोट गराएका छौँ। कम्तीमा चाहिँ लिग चलाउनेदेखि लिएर सारा कुराको सन्दर्भमा मन्त्रालयको तर्फ राज्यको तर्फबाट नै केही बजेट व्यवस्था गरिदिनु पऱ्यो भन्यौँ, भनेपछि त्यो त अवसर भयो नि त। क्लबहरूको सन्दर्भमा पनि क्लबहरूलाई पनि राज्यको तर्फबाट जस्तो एउटा ग्राउन्डमा भयो होइन, अर्को चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ अब चाहिँ सरकारी भनौँ न कम्पनीहरू छ वा चाहिँ विभिन्न प्राइभेट कम्पनीहरू छ, त्यहाँबाट स्पोन्सर जुटाइदिने, मन्त्रालयको तर्फबाट पहल गरिदिने होइन। खेलकुदमा चाहिँ अब चाहिँ के भन्दाखेरि स्पोन्सर गरे बापत त्यस्ता कम्पनीहरूलाई राज्यले चाहिँ प्रोत्साहन गर्ने विभिन्न सन्दर्भहरू छ नि त। किनभने स्पोन्सर जुटाउन त अब सरकारको तर्फबाटै एउटा सकारात्मक वातावरण त हुनु पऱ्यो नि त। त्यस कारणले गर्दा अहिले जे बैठकहरू भएको छ यो बैठकहरूले एन्फाको अशक्त क्षमताले मन्त्रालयले हस्तक्षेप गर्यो भन्ने कुरा गलत हो। मन्त्रीजीले बोल्दा पनि भन्नुभएको छ यो हस्तक्षेप होइन, मैले हस्तक्षेप गर्नु खोजेँ होइन, मैले त तपाईँहरूलाई सघाउनु खोजेँ भन्नुभएको छ। सत्य कुरा त्यही हो। त्यस कारण उहाँहरूले सघाउनु खोज्नु भयो, सहयोग लिन हामी आएको, यति कुरा
जस्तै भनेको अहिले अघि लाइभमा हेर्दाखेरि पनि पूर्वाधारको कुरा धेरै उठ्यो। जस्तै एउटा नयाँ रङ्गशालाको अवधारणा अनुसार एन्फाले अस्ति पनि प्रस्ताव गर्यो, त्यो जग्गा पनि जुन भन्ने प्रक्रिया पनि सुरु भइसकेको थियो। अब त्यसको बारे पनि केही कुरा भयो कि
हो। त्यो अब यो अहिले भएको हाम्रो दशरथ रङ्गशालालाई चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय मान्यता दिलाउने विषयमा पनि मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र एन्फाले पहल गर्ने सहमति निर्णय भएको छ। र त्यो नयाँ जुन हामीले चाहिँ फुटबल डेडिकेटेड रङ्गशाला जो बनाउने भनेका छौँ त्यो विषयमा पनि हाम्रो छलफल कुरा उठेको छ र त्यसमा पनि हामी चाहिँ अब स्थानीय सरकारले सहयोग गरे के अरे सिफारिस गरिसकेको छ भने अब त्यो प्रोसेसमा पनि हामी अगाडि बढाउँछौँ, त्यो पनि छलफल भएको छ।
त्यस्तो केही निचोड निस्किएको छ कि?
निचोड भन्नाले अब त्यसलाई प्रक्रियामा अगाडि बढाउने त्यही हो। अहिले त्यस्तो ठोस निचोड भनेको त्यही त हो, प्रक्रियामा लाने त हो।
अब मिटिङमा चाहिँ नि होइन निष्कर्ष चाहिँ नि लिग खेल्नै पर्ने भनेर मन्त्रीले दबाब दिनुभएको थियो होइन। त्यही अब खेल तयारीको लागि हामी लाग्न लागेको छौँ।
जस्तै त्यहाँ हामीले अलिकति लाइभमा पनि सुन्यौँ होइन, धेरै जसो क्लबहरू अलिकता चाहिँ खेल्न तयार नभएको जस्तो देखियो। एउटा विभाग र तपाईँकै क्लब मसिन्द्र चाहिँ अलिकता हामी खेल्न तयार छौँ, हामी खेल्छौँ भन्ने खालको देख्यौँ। प्रायः जसो क्लबहरू चाहिँ अलिकता हामीसँग आर्थिक अवस्था झन्डै 2 करोडभन्दा बढी खर्च हुन्छ, कसरी खेल्ने, बजेट छैन, राज्यले सहयोग गर्नु पर्यो भनेर खालको चाहिँ धारणा देख्यौँ। तपाईँ आफैले चाहिँ के भन्नुहुन्छ, के क्लबहरू खेल्न तयार पनि नभएको,
यस्तो कुरा होइन होइन, यो जुन यो ए डिभिजनको क्लबहरू छ नि सबै फुटबल खेल्नै जन्मेको हो कि होइन। कुनै क्लबहरू चाहिँ नि लिग नखेल्ने भनेको सही छैन। तपाईँहरू त्यो चाहिँ भ्रममा पर्नुभएको हो होइन। हाम्रोमा के थियो भने नि अहिले लिग खेल्दाखेरि रेलिगेसन बचाउनलाई नि 2 करोड मिनिमम चाहिन्छ होइन त। अब उहाँहरूले भन्छ 3 महिनामा तयार हुनु भन्छ, 3 महिनामा कुनै तयार गर्न सक्छ होइन। अब मैले एन्फामा बारम्बार 2 वर्ष अगाडिदेखि मैले भनिरहेको लिग गर्ने मिनिमम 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 होइन 8देखि 1 वर्ष टाइम 8 महिनादेखि 12 महिनाको टाइम चाहिन्छ होइन। त्यसको अगाडि हामी 10-15 दिन एन्फा र क्लबहरू बसेर होमवर्क गरौँ, लिगलाई कुन ढाँचामा लाने हो होइन, के गर्ने हो भनेर त्यहाँबाट निर्णय भएपछि हामीले त्यो बेलामा टाइसेन निकालौँ भनेको कि हामीले क्लबहरू लिग नखेल्ने भनेको त कहिले पनि भन्नै भन्ने नि। क्लबले के भन्यो टाइम पुगेन मात्रै भनेर आएको छ कि।
टाइम पुगेन, बजेट पनि भएन भन्ने पनि
बजेटको कुरा हेर्नुहोस्, अब तपाईँले भन्नुहोस्, अब एनआरटी क्लब भनेको फुटबल खेल्नै जन्मेको हो, मसिनो क्लब भनेको फुटबल खेल्ने, उहाँहरूको अब प्रपर्टी सम्पत्तिहरू सबै त्यो फुटबल गरेर आएको हो नि त होइन। आरसिटी बिल्डिङ पनि फुटबल गरेर आएको, मसिनोको बिल्डिङ पनि फुटबल गरेर आएको हो। फुटबल नभएको हाम्रो इन्कम सोर्सै हुँदैन। फ्रेन्ड्स क्लब बिल्डिङ, जावला खेलको बिल्डिङ जबै फुटबल खेलेर आइरहेको हो नि त। त्यो क्लबहरू फुटबल नखेल्ने भनेको हुनै हुँदैन नि।
अब जस्तै तपाईँहरूले अघि लाइभमा हेर्दाखेरि जस्तै लिग चाहिँ निरन्तर हुनु पर्यो, त्यसको चाहिँ एस्योरेन्स हुनु पर्यो भन्ने खालको पनि कुरा गर्नुभयो।
हजुर हजुर।
त्यो छलफलबाट त्यसको सन्दर्भमा केही निचोड आयो?
अब लिग हेर्नुहोस्, अब लिग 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 खेल्ने भनेर सबै तयारै हुन्छ नि। लिग खेल्ने भनेर पहिला चाहिँ नि एन्फा तयार हुनु पऱ्यो कि होइन। एन्फा तयार भयो भने हामी जहिले पनि तयार छौँ नि।
एन्फाले चाहिँ पुसदेखि, अब एन्फाले दिएको डेट पुसदेखि हो होइन, पुसदेखि हामी क्लबहरू तयार भयो भने चाहिँ हामी तयार हुन्छ भनेर भनिसकेको छ। तपाईँहरू पनि एन्फा तयार भयो भने चाहिँ खेल्छौँ हामी भन्नुभएको छ, तयार चाहिँ को नभएर रहेछ त खासमा?
अब यहाँ हेर्नुहोस्, 6 महिना अगाडि एन्फाले होइन 15 दिन अगाडि हामीले चिठी पठायो, 20 दिनपछि चाहिँ नि यो सुपर लिग गर्छु भनेर होइन। अब 20 दिनमा कुनै क्लब तयार हुन्छ र? हुनै सक्दैन नि। हुने चिज गर्नु पऱ्यो नि एन्फाले, हो कि भन्नुहोस् त। अब हामीले 2 वर्ष अगाडि भनेको चिजहरू अहिले एन्फाले मानेको भए लिग त अहिले 2 वर्ष लिग भइसक्यो होला नि होइन, सबैको टाइटल स्पोन्सर भइसक्यो होला होइन। अब हामीले मानौँ न तपाईँहरूले अब क्लबहरू लिगै खेल्न माने भन्नुभयो भने तपाईँहरूले गोल्ड कपमा होइन धेरै जस्ता क्लबहरूले जहाँ पनि इन्ट्री गरेर आएको छ कि छैन ल भन्नुहोस् त। अब हामी मसिनोले त झन् लिगको जस्तै स्यालेरी दिएर गोल्ड कपमा पनि हामीले खेलाडीहरूले बचाइरहेको हो नि त। अनि यसपालि पनि हामी त्यही गर्छौँ होइन। गोल्ड कप 6 महिना हुन्छ, 6 महिनाकै स्यालेरी दिन्छ, लिगमा जति हो त्यति नै स्यालेरी दिएर राखिरहेको छ। अनि दोष कसको भयो भनेको नि?
यो होम एन्ड अवेमा जानलाई क्लबहरूलाई समस्या चाहिँ के हो? अब भेन्यूको एउटा कुरा त उहाँहरूले भनि नै रहनु भएको छ, के हो समस्या?
अब हेर्नुहोस्, समस्या खास होइन धेरै छ यसमा समस्या होइन, मुखले भने जस्तो भएन होइन। पहिला होम एन्ड अवे जानु अगाडि होइन सेन्टर भ्यू लिग हुनु पऱ्यो कि, पहिला हामीले होमवर्क गर्नु पऱ्यो नि होइन। यो वर्ष हामी सेन्टर भ्यू लिग गऱ्यो भने होम एन्ड अवेबाट कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भने त्यहाँबाट थाहा हुन्छ होला नि होइन। होमवर्कै नगरिकन एकैचोटि जाने हो, खेल्ने हामी तयार छौँ, होमवर्क खेल्नु तयार, तर होम एन्ड खेल्ने गरेर अब हामीले एउटा झापाको ग्राउन्ड लियो अरे होइन, एक वर्षको लागि लिने होइन नि त होइन। हामीले त चाहिन्छ मिनिमम पनि 5 वर्ष चाहिन्छ, ग्राउन्ड बनाउनु पऱ्यो, सबै गर्नु पऱ्यो। अब मसिनो झापा एफसी भनेर खेल्छ होला होइन, कुनै पोखरा मनाङ भनेर खेल्छ होला, अनि पछि फेरि आएर हामी पोखरामा आएर पोखरा मसिनो भनेर खेल्न मिलेन नि